पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जित्दा सुदूरपश्चिम रोयल्स उपविजेतामा सीमित भएको छ। त्रिवी मैदान कृतिपुरमा टस जितेका सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले पहिला ब्याटिङको निर्णय लिएका थिए र सुदूरपश्चिमले 9 विकेटमा 184 रन बनायो र जनकपुरले विशाल लक्ष्य पायो। यसअघि लिग चरणमा 124 रनको लक्ष्य पछ्याउँदा जनकपुर सुदूरपश्चिमका अगाडि 51 रनमा अल आउट भएको थियो। पहिलो क्वालिफायरमा पनि जनकपुरमाथि सुदूरपश्चिमले 8 विकेटको जित हात पारेको थियो। यसरी प्रतियोगिताका दुई भेटमा सुदूरपश्चिमसँग निराशाजनक हार बेहोरेको जनकपुरका अगाडि शनिबार हारको बदला लिने मात्र होइन, उपाधि जित्ने अवसर पनि थियो। त्यसैले सुदूरपश्चिमले यो प्रतियोगितामा बनाएको सबैभन्दा उच्च स्कोरलाई प्रतियोगिताकै तेस्रो उच्च स्कोर बनाएर जनकपुरले खेल मात्र जितेन, हारको बदला लियो र उपाधिमाथि कब्जा गर्यो, अथवा जनकपुरले सुदूरपश्चिममाथि ठिक समयमा मिठो बदला लियो। खेल जनकपुर बोल्ट्सको पक्षमा ढल्किसकेको जस्तो थियो। बलिङमा सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरी आफै आए, स्ट्राइकमा थिए विस्फोटक ब्याटिङ गरिरहेका श्रीलङ्कन मूलका लाहिरु मिलन्था। ऐरीको अफ स्पिन बल मिलन्थाले रिड गर्ने सकेनन् र सहज क्याच उछाले। त्यो क्याच ड्रपपछि मिलन्थाले थप 17 रन बनाएर टिमलाई जितसम्म मात्र डोर्याएनन्, फाइनलमा जनकपुरका लागि खेल जिताउने पारी खेले। उनकै 87 रनको योगदानले जनकपुरले 185 रनको लक्ष्य 3 बल बाँकी रहँदा पूरा गरेको हो। मिलन्थाले एनपीएलको उद्घाटन खेलमा पनि विराटनगर किङ्स विरुद्ध 72 रनको पारी खेलेका थिए भने फाइनलमा पनि 87 रनको पारी खेले। उनले प्रतियोगितामा 10 खेलमा 293 रन बनाएर नेपाल प्रिमियर लिगको पहिलो सिजनमा सबैभन्दा बढी रन बनाउने खेलाडीको शीर्ष स्थानमा समेत उनी रहेका छन्। त्यस्तै जनकपुरको जितसँगै समर्थकहरूले त्रिवी क्रिकेट मैदानमा उत्सव मनाइरहेका थिए। त्रिवी क्रिकेट मैदानमा शनिबार फाइनल खेल हेर्ने दर्शकहरूले मैदान बाहिरसम्म भरिभराउ थियो। मैदानमा मात्रै होइन, सिमेन्टका पिलरदेखि रुखका हाँगा हाँगामा बसेर क्रिकेट हेरिरहेका थिए। नेपालीले अन्तर्राष्ट्रिय खेल खेल्दा टियो मैदानमा दर्शकको थेगी नसक्नु भिड लाग्नु नौलो भने होइन। यो पटक घरेलु लिगमा यसरी दर्शक उर्लिए कि नेपाली खेलकुदमा नै नयाँ रेकर्ड बन्यो, जसले क्रिकेट संस्कृतिको सुरुवात संकेत यो पटक दर्शकले दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।